हजुर नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम लेखबेसी हेर्दै हुनुहुने सम्पूर्ण आफन्तजन श्रोता मित्रहरूमा म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता अर्जुन सापकोटा तपाईँहरूसँग रहिरहेको छु। अबको बसाइमा भने हामी करिब करिब एक घन्टाको समीपमा रहेर तपाईँहरूसँग लोकपारखी मनहरूसँग हामी कुराकानी गर्नेछौँ र आजको बसाइमा हामी एकजना अतिथिलाई लिएर उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ नवगायक लोक तथा दोहोरी गायक हुनुहुन्छ उत्सव चापागाई, यहाँ बसिरहनु भएको छ। तपाईँहरूले पक्कै पनि देखिरहनु भएको छ। उत्सवजीको आज हामी मुखारबिन्दुबाट धेरै गीतहरू सुन्नेछौँ र उत्सवजीलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ उत्सवजी कार्यक्रममा।
हजुर नमस्कार।
के छ, सन्चै आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
यतातिर हेर्नुहोस् त। अनि के छ हाम्रो यो अब हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई सुरुवातमा तपाईँले कसरी आफूलाई चिनाउन चाहनुहुन्छ?
मैले आफूलाई कसरी चिनाउन चाहन्छु भन्दाखेरि म चाहिँ नारायणघाटमा बस्ने एउटा छात्र होइन। अब 10को चाहिँ एसएलसी पास गरेदेखिबाट चाहिँ मैले गीतहरूतर्फ गएँ। जसरी मेरो दाजु अर्जुन सापकोटा दाई गीततर्फ अत्यन्तै जानुभयो कि त्यहाँ गीत गाउनेतर्फ, अनि म पनि दाइले गर्न सक्नुहुन्छ भने म पनि किन सक्दिनँ भनेर मैले पनि प्रयास गरेँ।
ज्यू। हजुर हजुर। हजुर हजुर।
धेरै प्रयास गर्दा गर्दा यसरी अगाडि बढ्ने पाएँ मैले।
ज्यू। भनेपछि प्रेरणाको स्रोत भनेर सम्झिँदाखेरिमा कसलाई देखेर र कसले प्रेरणा दियो तपाईँलाई यो गीत सङ्गीतमा लाग्नलाई?
मलाई चाहिँ यसको लागि मेन भन्दाखेरि मेरो फ्यामिलीबाट चाहिँ मलाई सब फुल सपोर्ट आयो होइन।
आहा।
त्यसपछि चाहिँ मैले हजुरलाई पनि सपोर्ट गरेँ।
आहा।
हजुर त्यही हो।
भनेपछि अब गीत सङ्गीतमा लागिरहनु भएको छ। के छ, कतिको भविष्य देख्नु भएको छ गीत सङ्गीतमा?
भविष्य भन्दा पनि ठिकै छ। लोकदोहोरी नेपाली भएर पनि नेपालको केही राख्नुपर्छ भन्ने मेरो त्यही छ।
अह। त्यो चाहिँ तपाईँको मनमा रहिरह्यो कि एउटा नेपाली भएर बाँचिसकेपछि, एउटा नेपाली कला संस्कृतिलाई अँगालिसकेपछि चाहिँ पक्कै पनि नेपाली भइन्छ, यो सोच भयो तपाईँको।
हजुर।
अनि आजको बसाइमा हामीलाई हेरिरहनुहुने दर्शक र सुनिरहने श्रोताहरूले मनमा भएको कौतूहलता होला, उत्सवले कस्तो गीत गाउँछ, उत्सवका गीतहरू के के रहेछन्, र आज हामी यहाँ सुन्छौँ तपाईँको आवाज।
हजुर, मैले चाहिँ भन्नुपर्दाखेरि सबै आफैले चाहिँ गाएन होइन, मैले कपी गर्छु सङहरू।
ज्यू।
अब दाजु अर्जुन दाईको त्यही भेटौँ मकै बारीमा मेन चाहिँ जतिखेर पनि मैले गाउने पनि त्यही गीत भयो।
हजुर।
अब क्लासहरूमा गए पनि सबैले मलाई त्यही गायक भनेर नै चिन्छन् बेला बेलामा।
आहा।
अनि
भनेपछि तपाईँलाई मकैबारी गायक भनेर चिन्छन् हो?
हजुर।
ल हामी एउटा गीत सुन्छौँ तपाईँको।
सानो तिमीलाई भेट्न भनी भागी भागी आए, भागी भागी आए, तिम्रा बाउले चाल पाएछन् टोक्ने कुकुरलाई, टोक्ने कुकुरलाई, ओ भेटौँ मकै बारीमा तिमी रुँदै पारी, रुँदै रुँदै बारीमा, भेटौँ मकै बारीमा, भेटौँ मकै बारीमा।
आहा, तिमी रुँदै पारी रुँदै रुँदै वारीमा भेटौँ मकैबारीमा। आहा।
हजुर।
पक्कै पनि श्रोताहरू तपाईँले सुनिरहनु भएको छ, दर्शकहरूले पनि हेरिरहनु भएको छ। तिमी रुँदै पारी रुँदै रुँदै वारीमा भेटौँ मकैबारीमा मिठो गीतका गायक हुनुहुन्छ, रोइला गीतका गायक उत्सव चापागाई हामीसँग हुनुहुन्छ।